हरपलको खबर र विविध जानकारीका लागि हरपल नेपाल डटकमको लाइभ समाचारमा यहाँहरूलाई हार्दिक नमस्कार। आज मिति 2074 साल वैशाख 24 गते, तदनुसार सन् 2017 मे 7 तारिक। के रहेका छन् त आजका प्रमुख समाचारहरू? शून्य दरबन्दमा कालीकोटका 99 सरकारी विद्यालयहरू विद्यालय तहमा 66,020 जना विद्यार्थी अध्ययनरत छन्। कालीकोटमा 99 सरकारी विद्यालय विद्यार्थी संख्या र नतिजा राम्रो भए पनि सरकारबाट कुनै शिक्षक कोटा प्राप्त नहुँदा शिक्षक दरबन्दीविहीन सञ्चालन भइरहेको छ। जिल्ला शिक्षा कार्यालयका अधिकारी विष्णु तिवारीका अनुसार केन्द्रबाट धेरै पटक शिक्षक दरबन्दी दिने आश्वासन दिएको भए पनि तर कालीकोटका जिल्लाका 99 विद्यालयले वर्षौंसम्म शिक्षकको राहत कोटा समेत पाएका छैनन्। बोको हरामको कब्जामा रहेकी नाइजेरियाकी 82 किशोरी मुक्त, दुई देशको द्वन्द्वमा हालसम्म 30,000 बढीको ज्यान गयो। नाइजेरियाको राष्ट्रपति कार्यालयले सन् 2014मा इस्लामवादी उग्रवादी समूह बोको हरामले सन् 2014मा बन्धक बनाएका 82 स्कुले छात्रा मुक्त गरेको छ। अधिकारीहरूले लामो समयको वार्तापछि सरकारी नियन्त्रणमा रहेका संदिग्ध बोको हरामको केही सदस्यहरूको रिहा गरी उनीहरूलाई बन्धक मुक्त बनाएको जनाएको छ। प्रचण्डले जेठ पहिलो साता देउवालाई सत्ता हस्तान्तरण गर्ने। प्रधानमन्त्री पुष्पकमल दाहाल प्रचण्डले जेठ पहिलो साता शेरबहादुर देउवालाई सत्ता हस्तान्तरण गर्ने भएका छन्। आलो पालो सरकारको नेतृत्व लिन दुई दलबीच भद्र सहमति कार्यान्वयन गर्दै प्रचण्डले सत्ता हस्तान्तरण गर्ने माओवादीका वरिष्ठ नेताहरूले बताएका छन्। सहमति कार्यान्वयन भएमा अहिलेको सत्ता गठबन्धन पनि कायमै रहने उनीहरूले बताएका छन्। कानुन विपरीत टेन्डर बिनै 2 अर्बको बल्ब किन्दै प्राधिकरण। विद्युत प्राधिकरणले कानुन विपरीत बिना प्रतिस्पर्धा भारतीय कम्पनीबाट 2 करोड थान एलइडी बल्ब खरिद गर्ने भएको छ। ऊर्जा मन्त्रालयको प्रस्तावमा मन्त्री परिषदको बिहिबार बसेको बैठकले प्राधिकरणलाई सार्वजनिक खरिद ऐनको प्रक्रिया नअपनाई भारतीय सरकारी कम्पनीसित सोझै 2 अर्ब 8 करोड मूल्यमा बल्ब खरिद गर्न सैद्धान्तिक स्वीकृति दिएको छ। कुनै पनि सरकारी वा अर्धसरकारी निकायले सार्वजनिक खरिद ऐन अनुसार टेन्डर आह्वान नगरी खुला प्रतिस्पर्धाबाट सामान खरिद गर्नुपर्ने अनिवार्य व्यवस्था छ। एक वर्षमा 65 जना बाकसमा फर्किए, 67 जना महिलाको उद्धार। वैदेशिक रोजगारका लागि युएई गएका युवामा एक वर्षको अवधिमा 65 जना युवाको निधन भएको छ। 2073 सालमा मात्र 65 जनाको शव नेपाल पठाइएको नेपाली दूतावास युएईले जानकारी दिएको छ। दूतावासका अनुसार युएईमा काम गर्ने मध्ये मुटुको समस्या, आत्महत्या, सडक दुर्घटना, कार्यस्थलको दुर्घटना लगायतका कारणले मृत्यु हुने गरेको छ। पछिल्ला दिनमा हार्ट एट्याक र आत्महत्याका कारण मर्ने नेपालीको संख्या दिनानुदिन बढिरहेको दूतावासले जानकारी दिएको छ। संघीय गठबन्धनद्वारा यादवमाथि कारबाही। राष्ट्रिय जनता पार्टी नेपालले संघीय समाजवादी फोरम नेपालका अध्यक्ष उपेन्द्र यादवलाई कारबाही गरेको छ। मधेसको माग पूरा नहुँदै स्थानीय निकायको निर्वाचनमा सहभागी भएको भन्दै राजपा नेपाल र 29 दलीय गठबन्धनले संयुक्त रूपमा मिलेर यादवलाई गठबन्धनको अध्यक्षबाट हटाएको हो। तर मोर्चाले औपचारिक रूपमा निर्णय सार्वजनिक गरेको छैन भने यादवले आफू मोर्चामा रहेको दावी गर्दै आएका छन्। गठबन्धनको निर्णय विपरीत निर्वाचनमा सहभागी भएको भन्दै गठबन्धनले कारबाही गरी यादवलाई निष्कासन गरेको हो। दर्शकवृन्द, आजको हरपल लाईभ समाचारको समय यहीँ सकिएको छ। भोलि पुनः सही समयमा उपस्थित हुने बाचाका साथ आजको हरपल लाईभ समाचारबाट बिदा हुन्छौँ। तपाईको आजको दिन शुभ मंगल बितोस्। हस्त नमस्ते।